नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ प्रश्न पनि टिपाउन सक्नुहुनेछ। यसका लागि हामीले 519 2076, 519 2076 टेलिफोन नम्बर खुला राखेका छौँ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। संसदमा बजेट निर्माण प्रक्रिया कर्मकाण्डी भयो भनेर लामो समयदेखि बेसुरा राग अलाप्न थालेका सांसदहरूले अझै पनि त्यसको निचोड के निस्किन्छ भन्ने बारेमा भ्याउ पाउन सकिरहेका छैनन् र जुन खालको सुरिलो राग आउनु पर्थ्यो त्यो बेसुरा राग भइरहँदाखेरि आज जुन 21 तारिक पनि हो। जुन 21 तारिक भनेको चाहिँ विश्वमा चाहिँ यो विश्व सङ्गीत दिवसका रूपमा पनि मनाउने गरिन्छ। र आज हामी रागकै कुराकानी गर्छौँ, तर सांसदहरूको राजनीतिक राग होइन कि सङ्गीतको रागको बारेमा कुराकानी गर्छौँ। र यो 1976मै चाहिँ योएल कोहेन भन्ने चाहिँ अमेरिकी सङ्गीतकारले यो विश्व सङ्गीत दिवस मनाउनुपर्छ भनेर चाहिँ सुरु गर्नुभएको थियो, उहाँले कुरा उठाउनु भएको थियो। तर एकचोटि 1982मा आएर मात्रै फ्रान्समा पहिलोपटक विश्व सङ्गीत दिवस मनाउन थाल्यो। त्यस यता नेपालले पनि दुई दशक यता चाहिँ यो दिवस मनाउन थालेको छ। हाम्रो नेपाली सङ्गीतको अवस्था के छ? के हाम्रो सङ्गीत अहिले उद्योग बनिसकेको हो कि होइन? अथवा जुन खालको चाहिँ लोक संस्कृति, लोक सङ्गीत, लोक बाजाहरूको संरक्षण सम्वर्धन गर्नुपर्ने थियो त्यो दिशामा हामी अगाडि बढ्न सकेका छौँ कि छैनौँ? अथवा एउटा वर्ल्ड म्युजिक भन्ने जुन जनर छ त्यो जनरमा नेपालको अवस्था कहाँ छ, नेपाल कुन ठाउँमा छ भन्ने बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ डा.लोचन रिजाल। उहाँ काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकका एसोसिएट प्रोफेसर हुनुहुन्छ र उहाँले यो सङ्गीत साङ्गीतिक सम्पदा भनौँ अथवा एथनो म्युजिकोलोजीमा पिएचडी पनि गर्नुभएको छ र उहाँको शोधको विषय भनेको यो गन्धर्व समुदायमा बढी फोकस रहेको थियो उहाँको केस स्टडी पनि। उहाँसँग आज हामी कुराकानी गर्छौँ। लोचनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद पवनजी।
सबैभन्दा पहिला विश्व सङ्गीत दिवसको यहाँलाई धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण सङ्गीतकर्मीहरूलाई पनि र यहाँहरूलाई पनि, सङ्गीतलाई प्रमोट गरिदिनु हुने सबै एजेन्सीहरूलाई धेरै धेरै धन्यवाद।
नेपाली सङ्गीत चाहिँ अब धेरैले भन्छन् कि हामी यो सङ्गीत उद्योग हो भनेर भन्छौँ, यो उद्योग बन्ने क्रममा छ कि बनिसक्यो?
यो त एउटा प्रक्रिया जस्तो लाग्छ मलाई, उद्योग बन्ने भन्ने कुरा, किनभने उद्योग पनि परिवर्तनशील हुँदो रहेछ। नेपाली सङ्गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ सङ्गीत चाहिँ एउटा भनौँ न संस्कृतिमा भएको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा पनि लिन मिल्यो नेपालको सन्दर्भमा। र उद्योगको कुरा गर्नुहुन्छ भने चाहिँ यो टेक्नोलोजी अथवा सङ्गीतलाई चाहिँ विकास गर्ने अथवा त्यसबाट चाहिँ आर्थिक उन्नति गर्ने राष्ट्रको त्यो सन्दर्भमा चाहिँ 1950sदेखि मात्रै सुरु भएछ नेपालमा, रेडियो नेपालको स्थापना भएदेखि। अनि त्यसपछि बल्ल यो उद्योगीकरण हुँदै गएको अवस्था देखिन्छ र इभल्भ भइरहेछ अहिलेसम्म। अब यो फस्टाइराखेको छ। अब कुनै पनि उद्योगलाई भनौँ न संस्थापन गर्न अथवा बलियो बनाउनलाई त समय त लागिहाल्छ।
भनेको अब हाम्रो चाहिँ विकास क्रम सँगसँगै जस्तो चाहिँ यहाँले भने जस्तो रेडियोहरूको सुरुवात भइसकेपछि चाहिँ नि त्यसले पनि सङ्गीतको सम्वर्धन र विस्तार गर्न चाहिँ टेवा पुऱ्यायो। तर अहिले अवस्था चाहिँ त्योभन्दा ठ्याक्कै फरक चाहिँ प्रविधिमा नै अलिक बढी चाहिँ निर्भर गर्नुपर्ने अवस्था त छ नि फेरि अहिले, होइन?
एकदमै छ। प्रविधि पनि एकदमै परिवर्तनशील भएकोले हरेक दिन चेन्ज भइरहेको छ, परिवर्तन भइरहेको छ। त्यो कारणले त्यसलाई पनि अलिकति मध्यनजर गरेर त्यसलाई पनि मतलब प्रविधिको विकासलाई पनि सङ्गीतसँग जोड्न चाहिँ हामी कतिको सफल भयौँ भएनौँ, कति अनुसन्धान गऱ्यौँ, कति सही ढङ्गले काम गऱ्यौँ सङ्गीत क्षेत्रमा, अथवा सङ्गीतको महत्त्वलाई चाहिँ शिक्षामा अथवा भनौँ न उद्योगमै कति महत्त्व दियौँ सङ्गीतलाई, त्यसमा निर्भर गर्दो रहेछ सम्पूर्ण कुराहरू चाहिँ।
यो सङ्गीतको विभिन्न खाले जनरको कुराकानी गर्दाखेरि जस्तो भनौँ न हामी अब रक भन्छौँ होइन, अब त्यसपछि फोक भन्छौँ, त्यसपछि शास्त्रीय पनि कुरा होला, त वर्ल्ड म्युजिक भन्ने पनि छ अहिले होइन। त्यो वर्ल्ड म्युजिकमा चाहिँ नेपाली सङ्गीत कहाँ छ र नेपाली सङ्गीतले त्यहाँ फड्को मार्न चाहिँ के गर्नुपर्छ?
फड्को मार्नलाई सबैभन्दा महत्त्वपूर्ण कुरा अब वर्ल्ड म्युजिक भन्ने एउटा रेपर्टवार, एउटा जनर चाहिँ एकदमै चर्चित छ विश्वव्यापी रूपमा। अब वर्ल्ड म्युजिकको ठुल्ठुलो फेस्टिभल्सहरू, अवार्ड्सहरू, अनि त्यसपछि वर्ल्ड म्युजिक जनरमै काम गर्ने कलाकारहरू, उनीहरूलाई चाहिँ धेरै विकास भइसकेको साङ्गीतिक क्षेत्रमा राष्ट्रहरूले चाहिँ प्राथमिकता दिएको पाइन्छ। किनभने सङ्गीत भनेको त अघि भने जस्तै परिवर्तनशील छ। अब नेपालमा पनि यो आधुनिक युग सुरु भएपछि भनौँ न टेक्नोलोजीको नेपालमा चाहिँ आगमन भइसकेपछि चाहिँ रेकर्डिङ सुरु भयो बल्ल, त्यसपछि पपुलर म्युजिकको विभिन्न जनरहरू आए, जस्तै पप म्युजिक अथवा 1970sमा चाहिँ यहीँ काठमाडौँ भ्यालीको अब भनौँ न झोछेमा, बसन्तपुरतिर अथवा आदि इत्यादि ठाउँहरूमा चाहिँ जसरी हिप्पी एरा सुरु भयो, त्यहाँनिर चाहिँ वेस्टर्न बाजाहरू भित्रिए, त्यसपछि ड्रम बज्न थाल्यो, वेस्टर्न ड्रम्स, अनि गिटारहरू बज्न थाले। त्यो त एउटा पाटो छँदैछ। अनि त्यो हुँदाहुँदै बिस्तारै नेपालमा चाहिँ अब अहिले आएर हिपहप म्युजिकको ट्रेन्डसम्म एकदमै राम्रो छ। अनि बिचमा आएर अन्डरग्राउन्ड सिन जुन हेभी मेटल म्युजिक बजाउने कलाकारहरू, ब्यान्डहरू आउनुभयो नेपालमा, त्यो पनि एकदमै महत्त्वपूर्ण स्टेप हो। तर वर्ल्ड म्युजिकको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले विश्वव्यापी रूपमा चाहिँ फैलिएर रहेका सङ्गीतका विभिन्न बाजाहरूलाई, विभिन्न शैलीहरूलाई, विभिन्न स्टाइलहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर यो चाहिँ मोर इन्क्लुसिभ, एकदमै समावेशी खालको सङ्गीतहरू सृजना गर्ने, कम्पोज गर्ने त्यो चलनहरू आएको हो। अनि नेपालमा चाहिँ अब नेपाली म्युजिकलाई वर्ल्ड म्युजिकको जुन एउटा प्लेटफर्म छ त्यसमा चाहिँ एकदमै सफल बनाउन मिल्छ जस्तो लाग्छ मलाई। किनभने नेपालमा चाहिँ मुख्य कुरा गहिरो अनुसन्धान अनि अब नेपालभरि छरिएर रहेका शैलीहरू, बाजाहरू अथवा व्यक्तिहरू, पिपलहरू, किनभने सङ्गीतकर्मी भनेको त रेकर्डिङ गर्ने मान्छे मात्रै हुँदैनन्, उहाँहरू चाहिँ अब हाम्रो चाडपर्वमा बजाउने अथवा गाउँ गाउँमा बज्ने अथवा गाइने अथवा लेखिने सबै खालका मतलब इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ सङ्गीत भन्न मिल्दो रहेछ। अनि त्यसलाई चाहिँ राम्ररी ल्याएर रेकर्डिङ गर्ने, प्रोड्युस गर्ने, अनि त्यसपछि पर्फर्म गर्ने, त्यसपछि त्यसलाई चाहिँ विश्वव्यापी रूपमा प्रमोट गर्ने हो भने चाहिँ नेपालको म्युजिक पनि, किनभने एकदम डाइभर्स छ नेपाल। अब हामी धेरै जात जाति छौँ।
हजुर हजुर
अब सङ्गीत को कुरा गर्ने हो भने त जस्तै गन्धर्व समुदाय नै भयो अथवा नौमती बाजाको एन्सम्बलहरू भयो अथवा यता भनौँ न च्याब्रुङको कुराहरू भयो, उता पश्चिम नेपालमा जस्तै हुट्क्यौलीहरूको बाजाहरू भयो आदि इत्यादि, सन्थाल, राजवंशी सबै कम्युनिटी 125 जात जातिकै र 123 भाषाभाषीकै आफ्नै मौलिकताहरू छन्। त्यसलाई चाहिँ समावेश गरेर अहिलेको अघि भने जस्तै पपुलर म्युजिकलाई जसरी टेक्नोलोजीले सपोर्ट गर्यो या मिडियाले सपोर्ट गर्यो, त्यसरी नै गर्ने हो भने चाहिँ नयाँ नयाँ खालको शैलीहरू उत्पन्न हुन्छ। त्यो शैलीलाई चाहिँ विश्वव्यापी रूपमा लग्ने हो भने सङ्गीत मात्रै जाँदैन कि नेपाल नै विश्वव्यापी रूपमा चाहिँ एकदमै समृद्ध राष्ट्र रहेछ कल्चरल्ली, म्युजिकल्ली भन्ने खालको एउटा मेसेज पनि जान्छ होला।
हजुर।
र यसमा चाहिँ अफ्रिकातिर, अमेरिकातिर अथवा इभन साउथ एसियाको भारत जस्तो देशहरूमा, चाइनातिर, सबैतिर चाहिँ यो काम पहिल्यैदेखि भयो। अब नेपालमा चाहिँ अनुसन्धान र विकासमा चाहिँ हामी अलिकति पछाडि परेको मात्रै हो, तर हुन्छ होला।
त्यसको लागि चाहिँ अब लोचन अब हजुर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भन्ने पनि छ होइन, उसले काम गर्नुपर्ने होला होइन त्यो अब, अथवा तपाईँहरू जस्ता स्कलरहरूले चाहिँ अब आफ्नो तर्फबाट गरिरहनु भएको रिसर्चले मात्र त्यो त पुग्दैन नि त्यो होइन, फेरि
पुग्दैन हजुर, पुग्दैन। तर अब जस्तै गभर्मेन्ट बडिजहरूले या युनिभर्सिटिजहरूले या स्कुल्सहरूले अथवा सम्बन्धित मिडियाहरूले, सम्बन्धित अथोरिटीले सबैले चाहिँ रिसर्चमा र डेभलपमेन्टमा के रिसर्चद्वारा, अनुसन्धानद्वारा चाहिँ विकास गर्न जुनै पनि क्षेत्रमा एकदमै सक्रिय भयो भने चाहिँ हाम्रो देश चाहिँ, हाम्रो देशको ज्ञान हो नि यो त, सिप हो। जस्तै भनौँ न अर्मीकोलाई चाहिँ चाइनाले इन्डोर्स गरे जस्तै अथवा ठुला ठुला कलाकारहरूले चाहिँ लाई पनि नेपालले चाहिँ इन्डोर्स गर्यो भने र उहाँहरूले के काम गर्न खोजेको रहेछ, त्यसको रिजल्ट के हुँदो रहेछ भनेर सुनिदियो र अनुसन्धानमा अलिकति भनौँ न सपोर्ट गर्यो भने चाहिँ मेरो विचारमा नेपाल चाहिँ संस्कृति, सम्पदा, सङ्गीतले गर्दाखेरि विश्वको नम्बर 1 राष्ट्र हुन्छ होला।
जस्तो पहिला पहिला सुनिन्थ्यो होइन, जस्तो कि अब नेपालबाट चाहिँ विभिन्न चाहिँ वर्ल्ड म्युजिक फेस्टिभलहरूमा पनि म्युजिक फेस्टिभलहरूमा सहभागी भएको नेपालका परम्परागत बाजा गाजा अनि नेपालको मौलिक खालको गीत सङ्गीतलाई लिएर त्यहाँ चाहिँ प्रस्तुत गरिएको भनेर सुनिन्थ्यो। अचेल चाहिँ त्यस्ता कार्यक्रम हुन छाडेको कि हामी सहभागी हुन छाडेको लोचनजी?
त्यस्तो कार्यक्रमहरूमा सहभागी त भइराखेका हुन्छौँ हामीहरू कलाकारहरू, साथीहरू पनि भइराखेको देख्छु म। तर त्यो भनेको चाहिँ हामीले एकदम मुस्किलले त्यो मौका पाउँछौँ, किनभने एकदम संसार त एकदम हाइली कम्पिटिटिभ छ नि त नलेजको हिसाबले। अनि त्यो भएर नेपाललाई नै खास भन्यो भने एउटा म्युजिकको हब बनाइदियो भने चाहिँ र नेपालबाटै वर्ल्ड म्युजिक फेस्टिभल्सहरू गर्यो, नेपालबाटै रिसर्च गर्यो, नेपालमै काम गर्यो भने चाहिँ यो प्रवर्धनको सही तरिका हुन्छ होला जस्तो लाग्दछ।
र त्यसको चाहिँ प्रमुख चाहिँ स्रोत भनौँ अथवा मुख्य बिन्दु भनेको चाहिँ बाजा पनि हो होइन। जस्तो अब अहिले हामी कहाँ जस्तो तपाईँले नबजाउने बाजा सायद छैन होला नेपालमा लोचनजी?
हजुर, म खास त बजाउनु त धेरै बाजाहरू बजाउँछु, तर अब यो सिक्ने एउटा प्रक्रिया रहेछ, त्यही भएर मलाई चाहिँ यो jack of all master of none जस्तो लाग्छ। तर म आफ्नो म्युजिक कम्पोज गर्नलाई, रेकर्ड गर्नलाई चाहिँ यसमा एकदम सन्तुष्ट छु। मैले जति पनि बाजाहरू बजाएँ, अब पहिला पप म्युजिक, रक म्युजिकबाट सुरु गरेको यात्रा चाहिँ बिस्तारै गएर यो सिक्ने क्रममा नेपालभरि छरिएर रहेका विभिन्न शैलीहरू, बाजाहरूलाई चाहिँ आफ्नो कम्पोजिसनमा, किनभने यो एकदम महत्त्वपूर्ण स्टेप जस्तो लाग्यो मलाई चाहिँ, किनभने जति पनि हामीसँग भएका स्रोतहरू छन्, सङ्गीतका हुन् या जुनै पनि क्षेत्रका हुन्, ती स्रोतहरूलाई त हामीले सदुपयोग गर्नुपर्छ नि त। अनि मैले चाहिँ त्यो सदुपयोग गर्ने क्रममा चाहिँ सिकिँदो रहेछ र आफ्नो म्युजिक बनाउन पनि रमाइलो हुँदो रहेछ, किनभने म्युजिक त आफ्नो लागि पनि बनाउने हो, अथवा सङ्गीत भनेको चाहिँ नयाँ नयाँ साउन्डहरू पत्ता। अब उदाहरणको लागि यो संसारबाट ध्वनि नै गायब गरिदियो भने त संसार त कस्तो हुन्छ होला भन्नु न। अनि त्यही भएर सङ्गीतको त्यो लेभलको महत्त्व लाग्यो। अनि बाजाहरू पनि मलाई चाहिँ एउटा एकदमै महत्त्वपूर्ण एलिमेन्ट ह्युमन लाइफको लागि जस्तो लागेर म चाहिँ सिक्दै गएको हो।
हजुर, मैले किन पनि यो जान्न खोजेको भने लोचनजी कि जस्तो कि अहिले हाम्रो चाहिँ अब मौलिक चाहिँ बाजाहरू हुन्छ नि, अब त्यो चाहिँ लोप हुन लागेका छन्, अब त्यसको संरक्षण गर्नुपर्छ र बाजा नै लोप भइसकेपछि अब फेरि सङ्गीतमा पनि त्यसको त प्रत्यक्ष प्रभाव त पर्ला होइन। अब यसको संरक्षण चाहिँ कसरी गर्न सकिन्छ? जस्तो तपाईँकै अब यो पिएचडीको केस स्टडी पनि भनौँ न, जस्तो गन्धर्व समुदायहरूको चाहिँ मा थियो, तर अहिले त्यो समुदायभन्दा बाहिर पनि उहाँहरूको त्यो बाजा बजाउने त चाहिँ काम चाहिँ सुरु भइसकेको छ। हामीले त्यो ट्रान्सफर्म गर्ने अथवा त्यसलाई चाहिँ हुन्छ नि अब एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण चाहिँ गर्न चाहिँ ढिला भइसकेको हो कि के हो?
बाजाहरूलाई एक त प्रयोग गर्नुपर्छ नयाँ पुस्ताको साङ्गीतिक जुन आवश्यकताहरू हुन्छ नि, श्रोताहरूको भनौँ न अथवा सङ्गीतकर्मीहरूको, त्यो हिसाबले बाजाहरू चाहिँ एकदमै सीमित म्युजिकको जनरमा रेपर्टुवारमा मात्रै अलिकति सीमित भएको कारणले पनि बाजाहरू प्रमोसन हुन नसकेको होला। त्यो बाजाहरूलाई चाहिँ प्रयोग गरेर नयाँ नयाँ शैलीको म्युजिकहरू क्रिएट गर्नुपर्छ र त्यसलाई चाहिँ प्रमोसन पनि गर्नुपर्छ क्या सबैजनाले मिलेर, सम्बन्धित स्टेक होल्डरहरूले जस्तो लाग्छ। एउटा पक्ष त्यो हुन्छ। अर्को पक्ष चाहिँ बाजा भनेको चाहिँ पिचमा अथवा स्पेसिफिक सेप, साइज आदि इत्यादिमा ट्युन गरेर बजाइने चिज भएकोले त्यसलाई थन्काएर राख्नु हुँदैन, त्यसलाई बजाउनुपर्छ र त्यसमा चाहिँ स्कलरली डिस्कोर्सेसहरू, अनुसन्धान हुनुपर्छ। जस्तै गिटारलाई भनौँ न, संसारको एउटा एकदमै चर्चित बाजा गिटार मानौँ उदाहरणको लागि, गिटारलाई चाहिँ हामीले चाहिँ त्यसमा फ्रेटबोर्ड बनियो, त्यसको स्पेसिफिक ट्युनिङ छ, ट्युन गर्ने एउटा पद्धति छ, अनि सेप साइज छन्, विभिन्न खालका गिटार छन् होइन। त्यस्तै गरी नेपाली बाजाहरूलाई पनि स्ट्यान्डर्डाइज गर्ने अनि मुख्य कुरा चाहिँ मान्छे नै हो कि सबैभन्दा महत्त्वपूर्ण कुरा। जस्तै हामीले बाजा बनाउने मान्छेहरूलाई चाहिँ अथवा बाजा बजाउने मान्छेहरूलाई चाहिँ त्यो उहाँहरूको त्यो ज्ञानको अथवा सिपको आधारमा चाहिँ कामहरू सृजना गऱ्यौँ भने, जस्तै उदाहरणको लागि भोकेसनल ट्रेनिङहरू त विभिन्न क्षेत्रमा दिइराखेका हुन्छ। जस्तै बाजा बनाउने मान्छेहरूलाई पनि सम्पूर्ण नेपालका पब्लिक स्कुलहरूमा चाहिँ म्युजिक टिचरको रूपमा मात्रै ल्यायो भने पनि विभिन्न जात जातिको त्यो त अर्को पुस्तासम्म बचेर रह्यो नि। सो यो एकाडेमिक डिस्कोर्सेसहरू पनि हुनुपर्छ। अघि भने जस्तै अनुसन्धान नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दछ।
आरएनडीमा चाहिँ हाम्रो चाहिँ न चाहिँ सरकारले न चाहिँ हुन्छ नि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले अथवा प्राइभेट सेक्टरबाटै भनौँ न, जस्तो अब रेडियोको पहिला रेडियो यहाँले भने जस्तो रेडियो नेपाल सुरु भइसकेपछि चाहिँ हाम्रो नेपालको म्युजिक पनि बिस्तारै विकसित हुँदै आयो। तर अहिले हामीले चाहिँ अब प्राइभेट रेडियोहरूले पनि त्यो आरएनडीमा नेपालको म्युजिकको आरएनडीमा कति खर्च गरेका छन्, गर्न सकेका छन् भन्ने पनि एउटा प्रश्न त रह्यो नि फेरि, होइन?
हो, मुख्य समस्या आरएनडी गर्न नखोज्नु भएको त होइन होला, तर आरएनडी कसरी गर्ने भन्ने विषयमा चाहिँ मलाई केही भन्न मन लाग्यो। जस्तै आरएनडी गर्ने भनेको चाहिँ सङ्कलन गर्नु, एउटा ठाउँमा ल्याएर राख्नु अथवा थिसिस मात्रै लेख्नु कसैले, मतलब स्कलरहरूले, त्यो आरएनडी होइन। त्यसलाई त्यसपछिको स्टेप चाहिँ महत्त्वपूर्ण हुन जाँदो रहेछ। जस्तै त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु, अनि त्यसको विकास गर्नु, अनि मुख्य कुरा चाहिँ ज्ञान र सिपलाई पुस्तान्तरण गर्नु, कि अर्को पुस्तामा त्यो नलेजलाई कसरी ट्रान्समिट गर्ने भन्ने कुरा। अब जस्तै हाम्रो नेपालमा छरिएर रहेको वर्ल्ड म्युजिकमा एकदमै महत्त्वपूर्ण भूमिका निभाउन सक्ने साङ्गीतिक सम्पदा त गाउँ गाउँमा घर घरमा मात्रै सीमित छ। अनि त्यसलाई चाहिँ पुस्तान्तरण गर्नलाई जस्तै शिक्षामा रूपान्तरण गर्यो भने एउटा उदाहरण के हुन्छ होला, होइन? त्यो मोडलहरूमा चाहिँ काम गरेको छैन। अब पाश्चात्य मुलुकहरूमा जस्तै युरोपियनहरूले सम्पूर्ण आफ्नो माटोमा भएको ज्ञान र सिपलाई चाहिँ पुस्तान्तरण गरिदिएको हो कि शिक्षामा रूपान्तरण गरेर। त्यसरी नै त बने ठुल्ठुलो मतलब इन्भेन्सनहरू भए, डिस्कभरीहरू भए, अनि म्युजिकको पनि जनरहरू नयाँ नयाँ क्रिएट हुँदै गयो। अनि यो त परिवर्तनशील छ। त्यसमा चाहिँ यो परिवर्तनमा चाहिँ हाम्रो ज्ञान र सिपलाई कसरी चाहिँ इन्क्लुड गर्ने र त्यो नलेजलाई कसरी पुस्तान्तरण गर्ने भन्ने चाहिँ ठुलो चुनौती रहेको छ।
हजुर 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 हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी जुन 21 अर्थात् विश्व सङ्गीत दिवसको अवसर पारेर डाक्टर लोचन रिजालसँग कुराकानी गरिरहेका छौँ। उहाँ काठमाडौँ विश्वविद्यालय डिपार्टमेन्ट अफ म्युजिकको एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ र उहाँ गायक, सङ्गीतकार, त्यसपछि अब वाद्यवादक, गीतकार सबै थोक हुनुहुन्छ उहाँ। हामीले नेपाली सङ्गीतको बजारको बारेमा र नेपाली सङ्गीतको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। म टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर लोचन रिजाललाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्छु। अहिले ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र आज हामी विश्व सङ्गीत दिवसको अवसर पारेर नेपालको साङ्गीतिक क्षेत्र, नेपालको सङ्गीतको सम्भावना र नेपाल सङ्गीतको क्षेत्रमा कहाँसम्म पुग्न सक्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर लोचन रिजाल। उहाँ काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकका एसोसिएट प्रोफेसर हुनुहुन्छ। गायक, सङ्गीतकार, गीतकार, वाद्यवादक सबै पनि हुनुहुन्छ उहाँ। उहाँको यो बहुआयामिक प्रतिनिधित्व पनि छ र परिचय पनि छ। लोचनजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद भवनजी।
यहाँ धेरै श्रोताको प्रश्न रहेको छ, समय छोटो रहेकोले म संक्षिप्त उत्तरको पनि आश गर्छु। श्याम खतिवड़ाले सुनसरीबाट, उमेश रेग्मीले विराटनगरबाट र रेवत आचार्यले मोरङबाट सोध्नु भएको छ। उहाँहरूको प्रश्नको आशय एउटै भएका कारणले गर्दाखेरि मैले मर्ज गरेको छु। उहाँहरू के सोध्नुहुन्छ भने कि अहिले यो व्यावसायिकरणको नाममा लोकगीत र सङ्गीतमा जुन विकृति देखिएको छ नि, यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ भनेर सोध्नु भएको छ उहाँले।
विकृति भनेको त जुनै पनि नराम्रै हुन्छ जस्तो लाग्दछ, तर यो चाहिँ सङ्गीतकर्मीहरूले अथवा इन्डस्ट्रीले भनौँ न, नेपाली म्युजिक इन्डस्ट्रीले चाहिँ सजिलो हिसाबले गर्न सक्ने जति काम मात्रै गरेको जस्तो लाग्दछ। तर त्यसमा अलिकति अझै मेहनत गर्यो भने मेरो विचारमा त्यो विकृति आफै हटेर जान्छ जस्तो लाग्छ।
भने अलिक बढी व्यावसायिक भयो कि भन्ने कुरा भयो होइन? त्यसमा के चल्छ, जे चल्छ त्यही दिने हो कि एउटा चाहिँ सङ्गीतकर्मीले अथवा चाहिँ हुन्छ नि स्रष्टाले त जे चल्छ त्यही दिने हो कि अथवा नयाँ चिज पनि दिने अथवा समाजलाई डोर्याउने काम पनि त गर्नु पर्ला नि होइन फेरि?
हजुर, फेरि अब सर्भाइभल पनि एउटा प्रश्न होला, त्यही भएर मान्छेहरूले चाहिँ जे चल्छ त्यही गर्ने जस्तो लाग्दछ। तर हजुरले भन्नुभएको जस्तै मुख्यतया गरी अघि भने जस्तै कुरा हो कि यो रिसर्च एन्ड डेभलपमेन्टमा अलिकति सोच्यो भने, किनभने सङ्गीतकर्मीहरू भनेको त स्कलर्सहरू जस्तो हुन्, थिङ्कर्सहरू हुन् होइन। उहाँहरूले गरेको चिजले त हजारौँ वर्षसम्म देशलाई रिप्रेजेन्ट गर्छ कि हो, त्यति मात्रै सोचेर काम गर्यो भने चाहिँ मेरो विचारमा राम्रो हुन्छ होला।
धनकुटाबाट तुलसी पुरीले सोध्नु भएको छ, यो विद्यालय स्तरमा सङ्गीत सम्बन्धी पाठ्यक्रम समावेश गर्नुपर्ने विषय चाहिँ छ एउटा कुरा, तर हाम्रा अभिभावकले सङ्गीतलाई यो अनुत्पादक क्षेत्रको रूपमा लिने गरेका छन्, कसरी सम्भव होला भनेर सोध्नु भयो।
यसमा चाहिँ दुईटा पक्ष देख्छु म। एउटा चाहिँ अभिभावकहरूले हाम्रो सङ्गीतको इन्डस्ट्रीलाई बुझ्नलाई चाहिँ अलिकति समय नै लाग्छ। किन लाग्छ भने हामीले त्यो इन्डस्ट्रीलाई बलियो बनाएर लान सकेका छैनौँ, इन्डस्ट्रीको पक्ष। अर्को चाहिँ अथोरिटी, गभर्मेन्ट, स्टेक होल्डरहरूले चाहिँ सङ्गीतले गर्दाखेरि नेपालको संस्कृति र नेपालको आर्थिक उन्नति चाहिँ कसरी सम्भव हुन्छ भनेर त्यो पनि सोच्नुपर्ने भयो। अनि अर्को पक्ष भनेको चाहिँ गाउँ गाउँमा छरिएका कलाकर्मीहरूलाई विभिन्न जात जातिका, जस्तै गन्धर्व समुदाय अथवा नेपाली सम्पूर्ण जात जातिहरूलाई चाहिँ यो अहिले जुन फेडरलिजमको कुरा नेपालमा धेरै आयो अहिलेको हाम्रो युगमा, यही समयमा चाहिँ यो डाइभर्सिटीलाई चाहिँ उहाँहरूलाई चाहिँ व्यक्तिहरूलाई नै सङ्गीत शिक्षकको रूपमा चाहिँ प्रमोट गर्न सक्यो र उहाँहरूलाई चाहिँ उहाँहरूको नलेजलाई क्यापिटलाइज गर्नलाई चाहिँ युनिभर्सिटीहरूले, स्कुल्सहरूले इन्डोर्स गर्यो भने चाहिँ जागिर पनि सृजना भयो। जस्तै 33,000 पब्लिक स्कुलमा तीन तीनजना प्राइमरी, सेकेन्डरी, हायर सेकेन्डरी गरेर एक एकजना लोकल म्युजिसियनहरूलाई चाहिँ म्युजिक टिचरको रूपमा रिक्रुट गर्ने भने 1 लाख जब पनि क्रिएट भयो नि त। अनि 1 लाख जब क्रिएट हुने बित्तिकै अभिभावकहरू आफैलाई पनि, किनभने अभिभावकहरू भनेको पनि हामी नै हौँ, अनि विद्यार्थी भनेको पनि हामी नेपाली नै हौँ, अनि हाम्रो नलेजलाई चाहिँ जागिरमा परिणत गर्यो भने चाहिँ एउटा त्यो पनि अप्सन हुन सक्छ।
हजुर
अब सबैभन्दा महत्त्वपूर्ण कुरा त अबको 100 वर्षपछिको नेपालको सांस्कृतिक अथवा ज्ञान सिपको हिसाबले नेपालको आकृतिलाई चाहिँ मध्यनजर सबै पेरेन्ट्सहरूले, अभिभावकहरूले र स्कुलको अभिभावकहरूले र युनिभर्सिटीहरूले र गभर्मेन्ट सबैले राख्नुपर्छ जस्तो लाग्दछ।
हजुर
त्यो भिजन भयो भने त सबैले बुझिहाल्नुहुन्छ।
हजुर। शङ्खमूलबाट लिना बस्नेतले सोध्नु भएको छ, तपाईँका शब्दहरू पनि निकै ओजिला हुन्छन्, बाजा पनि नयाँ नयाँ प्रयोग गर्नुहुन्छ, कसरी गीत कम्पोज गर्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ। यो तपाईँको व्यक्तिगत प्रश्न जस्तो लाग्यो।
हजुर, म चाहिँ कम्पोजिसन भनेर मैले जति पनि पढे लेखेका थियोरिजहरू छन्, विभिन्न मतलब संसारको कुनामा रहेका म्युजिक थियोरीहरू छन्, त्यसलाई चाहिँ अप्लाई गर्ने भन्दाखेरि पनि नेपाली सङ्गीतबाट, बाजाहरूबाट चाहिँ नयाँ नयाँ थियोरीहरू, आइडियाजहरू निस्किन्छ कि भन्ने हिसाब मनमा राखेर, अनि अर्को चाहिँ मुख्यतया भावनामै बग्छु होला म चाहिँ, किनभने म एउटा कलाकार भएको हिसाबले चाहिँ सबैभन्दा ठुलो शिक्षक त मेरो भावना हो नि त सङ्गीतको, अनि त्यो भावनामै बग्छु होला। अनि मलाई चाहिँ बाजाहरू बनाउने बित्तिकै अथवा बजाउने बित्तिकै, छुने बित्तिकै चाहिँ नयाँ क्रिएसन गर्न मन लाग्दो रहेछ। त्यो चाहिँ इनबिल्ट, म मान्छे नै त्यस्तै होला। हजुर, खासै म त्यस्तो सोचेर चाहिँ गर्दिनँ म त्यो कम्पोजिसनहरू। अनि शब्द ओजिला भन्ने कुरा चाहिँ सबै नेपाली भावनाहरूलाई चाहिँ मैले अथवा आफ्नो र मेरो साथीभाइ अथवा मैले छरछिमेक सबैतिर देखिराखेका, नेपालभरि घुम्दाखेरि भेटेका व्यक्तिहरूको भावनालाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली मेरो गीत लेख्ने क्रममा चाहिँ समावेश हुँदो रहेछन्।
डाक्टर लोचन रिजाल, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद र विश्व सङ्गीत दिवसको फेरि पनि शुभकामना।
पवनजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो आजको दिन नै मेरो एकदमै रमाइलो हुने भयो र सम्पूर्ण श्रोताहरूलाई, प्रश्न पठाउनु हुने श्रोताहरूलाई र नेपालभरिका सम्पूर्ण सङ्गीतकर्मीहरूलाई र विश्वमा जहाँ पनि नेपाली सङ्गीतलाई प्रवर्धन गर्दै हुनुहुन्छ, प्रमोट गर्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई विश्व सङ्गीत दिवसको हार्दिक शुभकामना दिन चाहन्छु पवनजी। धेरै धेरै धन्यवाद। अनि कान्तिपुर फ्यामिलीलाई पनि हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो doctor Lochan Rijal, Kathmandu University Department of म्युजिकका एसोसिएट प्रोफेसर। र अब उहाँको बारेमा धेरै भन्नै परेन, अब उहाँ चाहिँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। अब सङ्गीत सिर्जना पनि गर्नुहुन्छ, बाजा बजाउनु पनि हुन्छ, गाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ। र विश्व सङ्गीत दिवसकै अवसरमा उहाँसँग किन कुराकानी गऱ्यौँ भन्दाखेरि उहाँले चाहिँ पिएचडी गर्ने बेलामा चाहिँ यो हुन्छ नि साङ्गीतिक सम्पदा अथवा भनौँ अङ्ग्रेजीमा यसलाई एथनो म्युजिकोलोजी।
भन्छ, त्यसमा चाहिँ पिएचडी गर्नुभएको हो र विशेष चाहिँ उहाँको केस स्टडी चाहिँ गन्धर्व समुदायमा रहेको थियो। आजका लागि हेडलाइन्सको समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।